त्यहाँ उनीहरूले बाख्रालाई मारे र ठूलो भोजको तयारी गर्न थाले। उनीहरूले पातका थालमा खाना राख्दै गर्दा राक्षसहरूको समूह त्यहाँ पुग्यो। उनीहरूलाई भएको अपमानको बदला लिन तयार थिए। राक्षसहरूले तेस्रो तल्लामा साथीहरूलाई व्यस्त देखे। ढोका अझै बन्द भएकाले उनीहरूले त्यहाँ पुग्ने अर्को उपाय सोच्न थाले। अन्तत राक्षसहरूले योजना बनाए। उनीहरू एक अर्काको माथि चढ्दै पर्खाल चढ्ने र तेस्रो तलासम्म पुग्ने। त्यसपछि उनीहरू घरभित्र पस्ने र ती अनौठा प्राणीहरूलाई आक्रमण गर्ने। जब राक्षसहरूले योजना सुने, तीमध्ये सबैभन्दा धेरै पीडा भोगेको राक्षस अलिक त्रसित भयो। उसले भन्यो, म पहिलोचोटि जमिनमा उभिन्छु। यो सबैभन्दा सुरक्षित हुनेछ। अरूले मेरो काँधमा चढ्न सक्छन्। पहिलो राक्षस जमिनमा उभियो र दोस्रो राक्षस उसको काँधमा चढ्यो। तेस्रो राक्षस दोस्रोको काँधमा चढ्दै अगाडि बढे। यो क्रम तेस्रो तलाको झ्यालसम्म पुग्दासम्म जारी रह्यो। सबैभन्दा माथि पुगेको राक्षसले झ्यालबाट भित्र हेर्दा अचम्ममा पर्यो। उसले देख्यो कि भित्र त केवल मानिसहरू पो रहेछन्। यसै बेला तीनजना साथीहरू बाहिर के भइरहेको थियो भन्ने थाहा नै नभई तेस्रो तल्लामा ठुलो स्वरमा कुरा गरिरहेका थिए, किनभने रात परिसकेको थियो। अब खाना कुनतिरबाट सुरु गर्ने, तलको भागबाट कि माथिको भागबाट? उनीहरूले सोधे। अन्धोले जवाफ दियो, तलको भागबाट सुरु गर्नुपर्छ। जमिनमा उभिएको राक्षसले तलको भागबाट सुरु गर्नुपर्छ भन्ने कुरा सुन्दा।